च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्यज्यू।
यति चाहिँ कुरा म भन्छु नि फेरि, च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि। एकदमै दुःख लाग्यो क्या, दुःख लाग्यो यस्तो कुरा। मैले कसैलाई भनेको छैन नि, अरूको समय मेरो सोध्ने काम पनि होइन।
मन्त्रीको कुरा गर्ने भने मिति लेख्न साथ त मन्त्री को थियो, उहाँ चारजना त हुँदैन नि। प्रेम आले थियो भने प्रेम आले हुने हो, योगेश भट्टराई छ भने योगेश भट्टराई नै हुने हो। त्यो हुनाले इन्जिनियर छ, साइड इन्जिनियर छ, ओभरसेयर छ, साइड इन्चार्ज छ, प्रोजेक्ट इन्चार्ज छ, डाइरेक्टर छ, तिनीलाई त तोक्नु पऱ्यो नि त। यहाँ त नाउँ नतोकेर हुन्छ, नाउँ चाहिँ तोक्नुपर्छ है।
पर्यटन मन्त्रीले पटक पटक तोक्लाएर 215 गर 215 गर भनेको छ।
प्रस्ताव छ।
होइन, एक महिना थपाउनु, एक महिना
पहिला पर्खिन न, किन थप्नु या त्यो थपेको थपै गर्ने, कहिले चाहिँ काम नगर्ने होइन।
लागि हामी ऊ गरिराखेको छौँ त, त्यहाँ पनि काम गरिराखेको।
त्यसो भए एउटा काम गरौँ नि त,
यता अर्को फेरि रासोपा र के अरे स्वतन्त्र यहीँ हुनुहुन्छ होला, त्यहाँ पनि छ त्यो टाँसिया भन्ने हुन्छ। हरेकको आफ्नो डिग्निटीमाथि कुरा त्यो हो, तपाईँको कुरा पर्दै परेन क्या, त्यो एउटा। अनि मैले सुरुकै कुरा फेरि पनि भन्छु, म आएँ, म एउटा यो उपसमितिको सदस्य पनि हो, मैले पनि मागेर बसे होइन।
म त्यो पनि तयार छु। तर क्या चाहिँ प्रक्रियामा संलग्न कि सबै व्यक्ति जिम्मेवारको नाम लेखौँ?
हामी पनि हेर्छौँ पठाउने बेलामा, हेरौँ पठाउँ।
अब यसो गरौँ न त मान्यज्यूहरू, फेरि प्रतिक्रियै माथि प्रतिक्रिया दिने हो भने चाहिँ म भन्दिनँ होइन, हिजो अस्ति मैले यसो प्र्याक्टिस देखाएको छ। तर मैले चाहिँ एउटा आशय चाहिँ के गर्यो भने उपसमितिले तयार प्रतिवेदन मार्फत शङ्का गरेका प्रश्नहरू, आजको छलफलबाट उठेका केही प्रश्नहरू होइन सहित आवश्यक अनुसन्धानका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पठाउने। अब यसमा अरू अतिरिक्त होइन पठाउने होइन होइन निर्णय होइन होइन होइन, एउटा कुरा बताउँछु है मान्यज्यू, तपाईँले अघिदेखि एउटा शब्द भनिराख्नु भएको छ, हामीले चाहिँ निर्णय पठाउने हो, निर्णय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउने हो होइन, आजको निर्णयलाई पठाउने हो
सभापति प्रतिवेदन नगएर त्यो चाहिँ डकुमेन्ट नगएर
होइन। होइन उसले त्यो सबै डकुमेन्टको रूपमा त्यो फरक कुरा हो, तर निर्णय चाहिँ आज हामीले माथि चाहिँ निर्णय, यो त किनभने मूल समितिको निर्णय हो नि।
हो, त्यो निर्णय त कभरिङ लेटर निर्णय हो, त्यो त गइहाल्छ नि, त्यो निर्णयको रूपमा जान्छ नि यो त,
पठाउन अव्यवहारिकै हुन्छ, गैर कानुनी पनि हुन्छ
त्यो उतैबाटै हुन्छ।
हो
है, गैर कानुनी नै हुन्छ त्यो। किनभनेदेखि त्यो चाहिँ फलानालाई यहाँबाट तोक्ने हो भने त अभियोजन पनि यहीँबाट हुनु पऱ्यो, छानबिन पनि यहीँबाट हुनु पऱ्यो, अन्तिम फैसला नि यहाँबाट हुनु पऱ्यो। हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन, यसमा कुनै गलत कुरा बोलेको त छैन होला नि त मैले। त्यसो हुँदा त्यसमा मेरो पनि एउटा आशय के थियो भने, सिम्पल संयोजकज्यूले नै भन्नुभएको छ, सबैमा फरक मत होइन नि त, आखिर कैयौँ चिजहरू छुटेका छन् भन्ने कुरा हो। मैले किन जम्मै कुरा लेखिनँ भने त्यहाँ चित्त नबुझेको पनि कुरा केही थियो नि त, त्यसैले मेरो चाहिँ थप अध्ययन भन्ने कुरा नै थियो। तर थप अध्ययन हामीले होइन, थप अध्ययन रहेको र त्यसलाई पनि थपको अध्ययन गर्ने चाहिँ क्षमता हामीले सित कम्प्लिट नभएको जस्तो मलाई फिलिङ भएर सम्बन्धित छानबिनकारी अख्तियार प्राप्त निकाय भनेकै अख्तियार हो, सोही ठाउँमा पठाइदिने। तर भाषामा चाहिँ करिब करिब सबै मिलेको छ यसमा। यसरी चाहिँ फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भने चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले त्यसलाई छानबिनको प्रक्रिया अघि संयोजकज्यूले भने जस्तो मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए त सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। यहाँबाट गर्ने भनेकै हाम्रो सीमाभित्रको हामीले फिलिङ्स गरेको वा फ्याक्ट फाइन्डिङ भएको कुरालाई हामीले यो देख्यौँ वा बुझ्यौँ, त्यस कारणले त्यो चाहिँ अब तिम्रो पल्टामा हालिदिएका छौँ, तिम्रा सम्पूर्ण संयन्त्र लगाएर यसमा आर्थिक कुरा, त्यसमा निर्णय प्रक्रियाका कुरा र त्यो प्रारम्भिक चरणदेखिको यहाँसम्म आइपुग्दाको कुरा भन्ने छ मेरो चाहिँ क्या। त्यसमा प्रारम्भिक चरणदेखि यहाँसम्म आइपुग्दाको कुरामा जो जे जसरी संलग्न र छन् वा छैनन्, अहिले हामीले नै त होस् त होइनस् भनेर त्यो तरिकाले होइन कि उसले आफ्नो विधिद्वारा छानबिन गरिसकेपछि अभियोजन त उसैले गर्ने होला नि त हो। त्यसो भइसकेपछि त्यो भाषामा चाहिँ पठाइदिउँ है, कभरिङ लेटरमा त्यो हालिदिउँ। अब बाँकी कुरा त यसमा के छ भने यी चिज पनि हालिदिउँला।
अब यसमा पनि मूल समितिले ओन गरेर त मेरो चाहिँ थप राय पनि ओन गर्ने होला नि त, हो।
होइन त, त्यो होइन, सबै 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 होइन।
त्यसमा मैले थप लेखिदिनु पर्ने भयो भने मैले लेखिदिन्छु तपाईँहरूले।
यहाँ मैले चाहिँ के अरे थप पूरक प्रश्नहरू समेत पनि भनेको छ होइन।
ल ठिक छ, त्यति भयो भयो।
यी सबै प्रश्नहरूलाई चाहिँ भरे
नपठाउने त कसैले भनेकै छैन। यता अर्को फेरि रासोपा र के अरे स्वतन्त्र यहीँ हुनुहुन्छ होला, त्यहाँ पनि छ त्यो टाँसिया भन्ने हुन्छ। हरेकको आफ्नो डिग्निटीमाथि कुरा त्यो हो, तपाईँको कुरा पर्दै परेन क्या त्यो एउटा। अनि मैले सुरुकै कुरा फेरि पनि भन्छु, म आएँ, म एउटा यो उपसमितिको सदस्य पनि हो, मैले पनि मागेर बसेको होइन, राखेपछि गएँ, मैले सक्दो सभापतिज्यूलाई संयोजकज्यूलाई मलाई यस्तो यस्तो लाग्छ भनेर पनि भनी, कतिपय कुरामा अलिकति भएन भने चाहिँ केही केही कुरा छुट्यो कि जस्तो लागेपछि मैले थप राय लेख्छु भने हो, चुनौती दिए होइन नि, त्यो पनि भनेको छु। र अर्को एउटा चाहिँ म के भन्छु भने मैले टाइम मागे नि होइन, कति टाइम बोल्नुपर्छ भनेर सभापतिले रुलिङ गरे नि थिएन। अब म फ्याट्टा बोल्ला साँच्चै अब कति बेर बोल्छस् भनेर यस्तो खालको मजाक चाहिँ नगरिदिनु कि, त्यो त अप्ठ्यारो हुन्छ नि त। इस्यु गम्भीर बनाएपछि त्यसमा हुन्छ। अनि त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु, अरूका बारेमा पनि भन्न सक्छु, त्यो चाहिँ च्यालेन्ज नै हो मेरो। फेरि यति चाहिँ कुरा म भन्छु नि, फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि।
अब सकौँ मान्यज्यू।
किन भन्दाखेरि हरेकको डिग्निटी हुन्छ नि त, मैले त च्यालेन्ज दिएको छैन नि है।
अब अब
यो सन्दर्भ विषयभन्दा बाहिर गएर बोले नि मैले केही भनेको छैन।
अब अब अघि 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 यहाँ थुप्रै हामी
धन्यवाद, धन्यवाद। ल मलाई केही छैन, यो चाहिँ मलाई एकदमै दुःख लाग्यो क्या, दुःख लाग्यो यस्तो कुरा। मैले कसैलाई भनेको छैन नि, अरूको समय मेरो सोध्ने काम पनि होइन, अरूले बोलेको कुरा कन्ट्रोल गर्ने नगर्ने वा विषयमा छ कि छैन भन्ने अर्को कुरा हो क्या त्यो।
होइन, विषयवस्तुसँग केन्द्रितै हुन मानिस सभापतिज्यू,
मान्यज्यूहरू अघि हामीले छलफल गरेको र मान्यज्यूहरूले व्यक्त गर्नुभएको भाषा र यी प्रश्न र त्यो चाहिँ उपसमितिको प्रतिवेदनको भावना अनुरूप चाहिँ सचिवालयले ड्राफ्ट बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने गरी होइन कारबाहीको लागि आवश्यक अनुसन्धान होइन अध्ययन अनुसन्धान र तहकिकत गरी कारबाही प्रक्रिया चाहिँ गर्नका लागि अगाडि बढाउने गरी होइन चाहिँ यो यथाशीघ्र ठिकै छ, यथाशीघ्र भन्ने शब्दलाई राखिकन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन अनुगमन तथा अध्ययन समितिले मूल समितिमा पेश गरेको प्रतिवेदनलाई चाहिँ समितिले थप होइन ग्रहण गर्दै यो थप निर्णयसहित चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गर्यो
यो पठाइदिउँ न अहिले पठाइदिउँ न त्यो स्वामित्व।
त्यहाँ सम्पत्ति सूची गर्नुपर्ने।
होइन। एउटा दोस्रो विषय मान्यज्यूहरू, यो पहिलो सकियो। दोस्रो चाहिँ हामीले अस्ति भर्खर 7वटा उपसमिति बनाएर यी सबै उजुरीहरूलाई एक महिनाभित्र निर्णय गर्ने गरी 7वटा ग्रुपमा हामी सबै मान्यज्यूहरूले विभक्त गरेका थियौँ र आज ठ्याक्कै 2 महिना भएछ, एक महिनाभित्र गर्ने भनेको थियो, त्यो सम्पन्न हुन सकेन। अघि बैठक बसेन, लगातार बैठक बसाउनु पर्थ्यो भन्ने पनि कुरा आयो। त्यो एकदम राम्रो कुरा हो, मलाई त्यो कुरा मनपर्छ, मलाई दिनै पछि बैठक बस्न पाए हुन्थ्यो भन्ने छ। त्यसो हुँदा एकैछिन है। अब त्यसो हुँदाखेरि भोलि चाहिँ यहाँ भोलि 4-5वटा विषयवस्तुहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय क्रसर र सहरी विकाससँग जोडिएको एउटा फाइल छ। दोस्रो चाहिँ सहकारी वैदेशिक रोजगार र धितोपत्रसँग जोडिएको एउटा फाइल छ, उजुरीहरू है। एउटा टेलिकम दूरसञ्चार र टेलिभिजनसँग जोडिएको एउटा फाइल छ। अर्को चाहिँ खेलकुद स्काउट र गैर कानुनी सहकारी सरकारी जग्गा फिर्तासँग जोडिएको एउटा फाइल छ र चाहिँ एउटा विद्युत प्राधिकरण र केन्द्रीय अनुसन्धान भन्ने विषयको अर्को एउटा फाइल छ। र यहाँ माननीय सञ्जय गौतमले यसमा 3-4वटा अरू कुन कुन छ, यी मध्ये सबैभन्दा है ए त्यहाँ पनि लेख्छ
अनि यो चाहिँ के हो मानेजी? मौका त यो मैले हेर्ने चाहिँ अब यो संस्कृति पर्यटन र परराष्ट्र यसको हेरिसकिया छ तपाईँ होइन।
अब संस्थान सुन्नु न पहिला, हेरिसक्नु भएको छ होइन? त्यसो भए भोलि
एक चिज के भने उपसमिति बनाइसकेपछि उपसमितिले नै के गर्नु पर्यो, यो स्क्रिनिङ गरेर पठाउनु पर्यो।
अब नि अब यसो गरौँ, अब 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 होइन, ठिक छ, त्यही मैले त्यही सल्लाह गर्न खोजेको।
तपाईँ कि त उपसमिति विघटन गरिदिनु, आज यो मूल समितिले लिने भन्नु पर्यो क्या।
बनाएको 2 महिना भएछ, समाधान हामीले निष्कर्ष निकाल्न सकेनौँ। त्यसो भए भोलिदेखि 2 मध्ये 1 गरौँ भन्ने मेरो प्रस्ताव छ।
होइन, एक महिना थपाउनु, एक महिना
पहिला पर्खिन न, किन थप्नु या त्यो थपेको थपै गर्ने, कहिले चाहिँ काम नभएपछि होइन।
पोखरामा के हामी ऊ गरिराखेको छौँ त, त्यहाँ पनि काम गरिराखेको
त्यसो भए एउटा काम गरौँ नि त, भोलिदेखि कुनै एउटा फाइलको एक दिन बैठक गरौँ रेगुलर। त्यसमा सबभन्दा पहिले अलिक बढी अध्ययन चाहिँ मान्यज्यूले गर्नुभएको छ होइन?
यो ठिक
त्यसो हुँदाखेरि अब यहाँ जसले जो जो संयोजक भएर फाइल त चाहिँ के अरे अध्ययन गर्ने भनेको थियो, संयोजकज्यूहरूलाई भोलिदेखि सबैले आफ्नो फाइल र सदस्यज्यूहरूले अध्ययन
छ।
त्यसो गरौँ न सभाजी, हाम्रो
गरौँ। पहिला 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 सक्छु नि म, अनि हजुरलाई म बोल्न दिन्छु होइन? त्यसो हुँदाखेरि भोलिदेखि मूल समितिले नै होइन छलफल गरौँ चाहिँ।
15 दिन थप हुँदैन,
अब होइन, अब
सभापति
त्यसो हुँदा यो उपसमिति विघटन गर्नु पर्यो क्या।
थपेर नबसौँ होइन, ठिक छ। मूल समितिले भोलि हरेक चाहिँ ती पेस गरौँ, अध्ययन गरेर सुनाउँ, ती मूल समितिले छलफल गरौँ, सकौँ
त्यसो हुँदा उपसमिति विघटन गर्नु पर्यो।
विघटन गर्नुहोस् न त्यसो।
होइन। त्यही होइन पर्छ त्यो भने पनि गरौँ, त्यो आवश्यकता पर्छ भने त्यो पनि गरौँ कि, तर काम चाहिँ गरौँ कि।
किन जिम्मा दिएपछि त होइन, जिम्मा दिएपछि काम गर्न दिनु पर्दैन भने
तपाईँ एउटा गर्नुहोस् कि विघटन गर्नुहोस् कि एक
होइन,
अनि
हप्ता 10 दिन थप
होइन जिम्मा दिएपछि त काम गर्न दिनु परेन सभापतिज्यू।
माने मैले त्यो त मान्छु, छलफल गरेको मैले हो
अनि जसले तपाईँले भन्नुभयो नि उहाँ हामीले 4 महिना अगाडि नै बेरुज फर्सेटको चाहिँ अब काम सम्पन्न गऱ्यौँ, तपाईँ अहिलेसम्म त्यसको जिम्मा केही छैन।
होइन होइन होइन।
हो, जिम्मेवारी पुरा गर्नेहरूलाई कि जिम्मा दिनु पर्यो होइन, जिम्मै दिनु भएन, उपसमिति विघटन गरिदिनु।
समस्या चाहिँ अब यहाँ एउटा पहिला पहिला ए बाबा सुन्नु न, कुरा अरूतिर जाँदैनौँ न।
न। यो डेडिकेट लाइनको के
जसले चाहिँ छलफल सक्नुभयो उहाँहरू फुर्सद हुनुहुन्छ,
नो,
जो जो सक्नुभयो उहाँहरू फुर्सद हुनुहुन्छ, जो जो को छलफल बाँकी छ त्यो छलफल गर्दै हुनुहुन्छ, तर बाँकी साथीहरू फुर्सद हुनुभयो होइन, होइन काम पनि पाइएन।
काम पनि पाइएन नि।
अब के सभा पहिला पर्खिनु न यार, तपाईँ बिचमा नबोल्नु, तपाईँ बोल्दा म कहिले बोलेको छुइनँ।
त्यसो अब कति टाइम थपिदिनु न सभाज्यू।
तपाईँ अहिले संयोजक बनाउनु भएको छ, सभापतिको त्यो अधिकार छ र तपाईँलाई अहिले छोडिदिनुहोस् भन्ने त्यो त हाम्रो उल्लेख छैन नि। 15 दिन समय थपे पनि यो हुन्छ भन्ने लागेन हो। त भोलिदेखि मूल समितिमै 5 दिन छलफल गऱ्यौँ भने यी सबै सक्छौँ। यहाँ दोहोरो प्रश्न भयो, समितिको मिटिङ बसेन पनि भनिराखो, अनि कुरा टुङ्गिएन पनि भनिराखो हरेक मिटिङमा, अनि काम गरौँ न त भन्दा अब समय सारौँ या भएन पनि भनिराखो, यो दोहोरो कुरा हुन्न। के गरौँ त्यो भनौँ।
अब अर्को बैठक कहिले भनेर भनिदिनु।
ल भोलि हजुर तपाईँको के के विषय छ त्यसमा? हो, यो चारवटा मन्त्रालयका सबै उजुरी भोलि छलफल गर्ने गरी भोलि 11 बजे बैठक चाहिँ रहने गरी आजको बैठक सम्पन्न भयो। आउला आउँछ।
हाम्रो अलिकति मिटिङ छ, अलिकति लम्ब्याइदिनु।
होइन,
।
म अलिकति बोलौँ ल सहज्यू, म एक लाइन बोल्छु है। मान्य सहज्यू, बडा राम्रो छलफल भएको छ। अब यति छलफल भएपछि एउटा निष्कर्षमा त जानु पर्यो, त्यसै छोड्दै हिँड्नु पनि भएन। मलाई के लाग्छ भने एउटा प्राकृतिक न्यायको सिद्धान्तको हिसाबले जो मानिसहरूमाथि प्रश्न उठाएका छौँ उनीहरूले केही बताउनु त पाउनु पर्यो नि, हामीले पनि सुन्नु पर्यो नि त, केही बताएको त सुन्नु पर्यो होइन। किनभने मिडिया मार्फत त सब यी भ्रष्टाचारी हुन्, ऊ हुन्, त्यो हुन्, फलानु तिलानु गएको छ। उनले आफ्नो पब्लिकली यही मिडिया मार्फत बताउन दिने कुरा के अनौठो हुन्छ? त्यसो हुँदा एउटा प्रेजेन्टेसन चाहिँ यी सबै कुराको महालेखाले किन त्यो भन्यो, अर्कोले किन भन्यो होइन। अब त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट पछि गएर भन्सार छुट दिने निर्णय किन भयो होइन, त्यो त अर्थ मन्त्रालयले बताउनु पर्यो नि। डिजाइनहरू किन चेन्ज भयो, त्यसको पछाडि के कारण थियो, यो दिनुपर्छ भन्ने मलाई लाग्छ। यो प्राकृतिक न्यायको कुरा हो होइन, जबरजस्ती गर्नु हुँदैन। यो एउटा डेमोक्रेटिक सिस्टमको यो चाहिँ पार्लियामेन्ट्री कमिटी हो, यसले आफ्नो डेमोक्रेटिक नर्म्सहरूलाई उल्लङ्घन गर्नु हुँदैन।
जतिसुकै अपराधी भए पनि त्यसले आफ्नो सफाइ पेस गर्न पाउँछ, आफ्नो भनाइ त राख्न पाउँछ। यदि त्यो हामी गर्दैनौँ भने हामी यो डेमोक्रेटिक नर्म्स चाहिँ नि भुल्दैछौँ। यो एकदमै गलत कुरा हो। एक दोस्रो कुरा, यसको अन्तिम टुङ्गो लगाउने अख्तियारी त फेरि अख्तियार दुरुपयोग नै हो, हामीले पठाउनु त ती नै हो, होइन? एकपल्ट उहाँहरूको कुरा सुनेर त्यो समेतको रिपोर्ट यसलाई चाहिँ राखेर पनि पठाउन सकिन्छ, होइन? अन्यथा सभापतिले जे भाषा भन्नुभएको छ, होइन, यो पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि आजसम्मको अवस्थामा, होइन, यसमा भएका हाम्रो चाहिँ उपसमितिले यसमा केही प्राविधिक त्रुटि छ, केही चाहिँ फाइनेन्सियल्ली खास गरिकन लागतदेखि सन्दर्भमा अनियमितता भयो कि भन्ने आशंका छ, मिलेमतो छ भन्ने जे कुरा भनेको छ, होइन, ती कुरालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यथाशीघ्र छानबिन गरी पोखरा विमानस्थलको निर्माणको प्रारम्भिक चरणदेखि आजसम्मका जिम्मेवार व्यक्तिहरूसँग बुझेर, होइन, उनीहरूमाथि आवश्यक छानबिन गरी दोषी उप कारवाही गर्ने, त्यही हो, होइन? तपाईँले म किन मान्य राजेन्द्र लिङ्गदेनले नाम भन् नाम म भन्दैन, होइन, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नलेखेको किन लेख्नु भएन, तपाईँको नियत मलाई उठाउनु छैन, तपाईँको नियत सफै होला, किन लेख्नु भएन, होइन? जब तपाईँ यति 8-9 जना 10 जनाको नाम लेखिरहनुहुन्छ उपसमितिले भने अरू 5 जना ती संलग्न भएकाको नाम लेख्न नसक्ने होइन, झलझल्ती छ। कसले चाहिँ 145बाट 215 बनाउँदा को डिजी थियो, को मन्त्री थियो, को चाहिँ नि पर्यटनको सचिव थियो, अनि त्यो खिलराज रेग्मीको अध्यक्षताको पर्यटन मन्त्री को थियो, पर्यटन मन्त्रीले पटक पटक तोक लाएर 215 गर 215 गर भनेको छ, हेर्नु भएको छ नि त। पर्यटन मन्त्रीले पटक पटक तोक लगाएको छ कि छैन? पटक पटक लगाएको छ। मसँग पनि रिपोर्ट छ नि, त्यसलाई त कहीँ उद्धृत गर्नुभएको छैन, होइन? होइन, प्रतिवेदन राख्नु भएको छ, तर तपाईँको फ्याक्ट फाइन्डिङमा त त्यो राख्नु भएन नि यार, सरी है यार भने फाइन्डिङमा त राख्नु भएन नि। जब फाइन्डिङमा राख्नु भएन भने त त्यो त्यस विषयमा हेर्नु भएन, होइन? पर्यटन मन्त्रीजीले त 3 पटक 4 पटक यही 215 गर 215 गर भनेको छ के मन्त्रालयबाट, क्यानलाई त्यही निर्देशन गरेर त छ नि, होइन? अब त्यो त कहीँ पनि आइरहेको छैन, होइन? त्यस कारणले एकदमै यसमा आवश्यक छानबिन गरिकन यथार्थ विवरण यहाँ पनि पठाउनु पर्यो अख्तियारले, साथै आवश्यक कारवाही पनि गर्नु पर्यो, होइन? त्यो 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 मोडलमा जाने भने त्यसरी जाउँ। म त के भन्छु भने यत्रो मिडियाको साथीहरूले के के प्रसारण गर्दैछन्, यो मलाई के लाग्छ भने तपाईँको इन्टिग्रिटीमाथि मलाई कुनै शङ्का छैन, तपाईँ जे भन्नुहुन्छ त्यो गरि नै रहनु भएको छ। तर के छ भने यो एउटा नेसनल प्राइडको प्रोजेक्टलाई हामीले यति बदनाम गरेर चाहिँ मिडिया मार्फत लगिरहेका छौँ, अनि त्यहाँ भोलि जहाज उडेन जहाज उडेन भन्दैछौँ नि, जब यो म्यासेज गरिरहेको छ भने जहाज कसरी उड्छ? हेर्नु, इन्टरनेसनल मिडियाले यसलाई कभर गरिरहेको छ, अनि हामी चाहिँ त्यो चलेन चलेन भनेका छौँ। यही त खोजेको थियो कतिपयले त, पोखरामा यस्तै कि चलोस्, भैरवामा यस्तै कि चलोस्, टिआईमा यस्तै कि चलोस्, नेपालमा कुनै प्रोजेक्ट सक्सेस नहोस्, यही त खोजिरहेको छ नि। हेर्नुहोस्, यसमा म प्रश्न भनिदिन्छु, होइन, यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भनिदिन्छु, म पर्यटन मन्त्री हो, मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, होइन? अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ, यहाँ धम्क्याएर आउँदैन। त्यस कारणले होइन, यो हामी कसैलाई यहाँ म प्रश्न भनिदिन्छु, यहाँ कसैलाई लुकाउन छिपाउन न एमाले खोजेको छ, न काङ्ग्रेसले खोजेको छ, न तपाईँहरूले खोजेको छ, कसैले खोजेको छैन। यहाँ कुनै विभाजन गर्न आवश्यक छैन। तर यसको म फेरि पनि भन्छु कि मान्य राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो यो लेखेको छैनौँ भनेर प्रष्ट लेख्नु भएको छ। यो चाहिँ अहिले तपाईँको यो भाषाले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ। प्लिज म पढौँ, यही त भन्नुभएको छ, होइन, यही त भन्नुभएको छ, होइन। विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले पहल गर्नुपर्ने उपसमितिको ठहर छ। पूर्ण रूपमा योग्य बनाएर मात्रै हो, त्यही त।
होइन हो,
पूर्ण रूपमा योग्य
अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको गर्नको लागि त्यो त पूर्ण योग्य बनाएर उडाउनु पर्यो नि त, त्यहाँ लगाएर ठोकाउनु त भएन, होइन?
होइन, के चाहिँ पूर्ण भएन त?
ठोकाउनु त भएन। हो त्यो होइन, किन चलेन त?
चलेन अर्को कारण छ, चलेन अर्को कारण छ, होइन?
हो त्यही त भनेको, किन चलेन त?
चलेन अर्को कारण छ, त्यसका दसवटा कारण छन्। त्यसमा कुनै होइन त्यसमा म अलिकति ठिक छ, तपाईँको कुरासँग मैले गरेको छैन।
भाषा किनभने योग्य बनाउनु पर्यो।
यो भाषाले चाहिँ एयरपोर्ट चाहिँ पूर्ण रूपमा चल्न सक्दैन भन्ने नै देखियो, होइन?
अन्तर्राष्ट्रिय स्तरको त अहिले चलिराखेकै छैन,
अरे भाउ, तपाईँ चाहिँ नि चलेन होला त, रेगुलर फ्लाइट भएन होला, फ्लाइटै भएको छैन त। एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्न मिल्दैन कि अध्यक्षज्यू?
त्यसको जवाफ दिनु पर्यो नि त।
ठिक छ, चलाऊ, धेरै फ्लाइट ल्याऊ, इन्टरनेसनल मार्केटिङ गर, यो हो नि त ल्याङ्ग्वेज त। एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्ने,
त्यो त तपाईँले सदस्यको हिसाबले छलफलको क्रममा तपाईँले के भन्न सक्नुहुन्छ भने यो भाषा यस्तो लेखौँ भन्न सकिहाल्छ।
त्यही त भन्दैछु मैले, यो त भाषा मिलेन नि, होइन?
त्यसमा त यहाँ त भन्ने कुरै भन्ने कुरा त्यस्तो केही कुरा
होइन, यहाँ बुझाइको अन्तर के भयो भने उहाँहरूले बुझाइ भनेको व्यावसायिक उडान भन्नाले अन्तर्राष्ट्रिय उडानलाई मात्रै व्यावसायिक उडान भन्न खोज्नुभयो।
त्यो त छलफलको लागि फरक होइन,
व्यावसायिक उडान भन्नाले त डोमेस्टिक पनि त हो नि,
भनेकै अन्तर्राष्ट्रिय हो, हामी भनेकै अन्तर्राष्ट्रिय, डोमेस्टिकको कुरा होइन।
होइन
होइन? त्यो पनि त व्यावसायिक उडानै हो, त्यो पनि व्यावसायिक उडानै हो,
China Pokhara, Pokhara China Pokhara.
त्यो अलग बाटो हो। तर व्यावसायिक उडानभित्र त त्यो पनि पर्छ नि।
होइन, त्यस
पेसेन्जर उडान त व्यावसायिक उडानै हो नि।
होइन, अब
यसो हो मान्यजीहरू, त्यसमा म धेरै बहस नगरौँ।
अब अब नि अब हामी जम्मै एकै ठाउँमा छौँ कि भाषा सरल बनाउनु चट्ट सकियो कि यो भाषा चाहिँ भाषा मिल्ने गरी बनाऊ, यो त सक्यो त, आशय त सबैको एउटै भयो।
हिजो डोमेस्टिक एयरपोर्ट थियो।
टुङ्गो टुङ्गो
होइन होइन, सुन्नु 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 सुन्नु, एउटा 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 विषयमा चाहिँ हामी कन्फ्युजन नहौँ है। मेरो आग्रह यसै गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छैन,